हटाउनको लागि चाहिँ हामीले सूचना अगाडि बढाएको छ। त्यो पनि काम अब छिट्टैमा अगाडि बढ्छ।
अनि सुदूरपश्चिम विश्वविद्यालय केन्द्रीय क्याम्पसको रोड निकै लथालिङ्ग छ, धेरै समय भइसक्यो त्यो बाटो नै बनेको छैन। यसपछि हजुरको के भन्नु छ, त्यो कहिले बन्छ यो बाटो?
त्यसकोमा ठ्याक्कै मैले त्यो बुझ्न पाएको छैन। म अहिले तुरुन्त यथाशीघ्र चाहिँ भोलि शनिबार भयो, पर्सि चाहिँ कार्यालयमा गएर त्यो रोड चाहिँ यदिमा परेछ कि छैन पहिला त्यो कुरा कन्फर्म बुझेर, यदि परेको छैन भने अब हाम्रो स्थानीयबाट त पैसा थोरै हुन्छ, पुग्दैन, सङ्घ या प्रदेशबाट चाहिँ अबको पहली कदम चाहिँ प्रयास चाहिँ अगाडि बढाउनेछु।
तपाईँ पनि नेपाली काङ्ग्रेसको नगर प्रमुख पनि नेपाली काङ्ग्रेसकै हुनुहुन्छ, कतिको सहकार्य हुन्छ?
होइन, यो काङ्ग्रेस कम्युनिस्ट भन्नुभन्दा पनि काम गर्ने सिलसिलामा चाहिँ इमान्दारता, क्रियाशीलता, पारदर्शिता हुनुपर्छ। यो कुरा भएन भने कसैमा पनि द्वन्द्व हुन सक्छ। तर चाहिँ भीमदत्त नगरपालिकामा धेरै पालिकाबाट कुरा पनि सुनेको छु, धेरैबाट सुनेको छु, राम्रो छ सहकार्य, प्रमुख र उपप्रमुख र भीमदत्तको नमुना रूपमा गर्नुभएको छ, उहाँहरूबाट सिक्नुपर्छ भन्ने सन्देश चाहिँ पाएको छ। त्यस्तो छैन हामी बिचमा।